ह्याप्पी माघे सङ्क्रान्ति, माघ 1 गते मुकबाङ हाम्रो। Cheers. मैले उसिनेको तरुल है साथीहरू। यही पकाउने, यही खाएर सतीसाले फुई। Happy birthday to you. Hi everyone, good morning. Sewa Sewa, welcome back to my channel, Suju Rai channel. So I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ मैले चाहिँ यो भिडियो किचनबाट स्टार्ट गरिरहेको छु। र आज चाहिँ रहेको छ ह्याप्पी माघे सङ्क्रान्ति, माघ 1 गते। सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। अनि माघे सङ्क्रान्ति चाहिँ हामी किन मनाउँछौँ त? अब माघे सङ्क्रान्ति चाहिँ किन मनाउँछौँ भनेर त अब कतिपयलाई थाहै छ। मलाई पनि त्यस्तो त थाहा छैन साथीहरू होइन, मैले हेरेको पनि थिइनँ। अब सानोदेखि खासै त्यस्तो कुराहरूमा वास्ता पनि भएन। अब अहिले बुढेसकाल लाग्दै गएपछि यस्तो कुराहरूको धेरै महत्त्व लाग्दो रहेछ क्या। अनि माघे सङ्क्रान्ति चाहिँ हामी किन मनाउँछौँ भन्दाखेरि नि आज त हामी मेन त सूर्य भगवान्को पूजा गर्छौँ। अनि प्लस भनेको चाहिँ अब माघमा चाहिँ हामी तरुलहरू खाइन्छ नि त, विशेष भनेको त तरुलहरू आइटम आइटम भन्दा पनि थरी थरीको तरुलहरू खाइन्छ। अनि त्यसमा चाहिँ के के छ भन्दाखेरि मैले चाहिँ अहिले के अरे घर तरुल अनि सुटुनी चाहिँ पाकिसक्यो। अनि घर तरुल मलाई मनपर्ने चाहिँ घर तरुल नै हो अभियसली। अनि घर तरुल अनि त्यहाँदेखि के अरे सिमल तरुल पकाउँदैछु। अनि अचार पनि पिनिसकेको छु। अनि भुजाको लड्डुहरू पनि रेडी छ। अनि माघे सङ्क्रान्ति चाहिँ किन मनाउँछौँ भन्दाखेरि चाहिँ अनि माघे सङ्क्रान्ति भनेको त अब हामी चाहिँ मरिन्छ कि बाँचिन्छ भनेर चाहिँ साउने सङ्क्रान्ति मनाउँछौँ अरे। अनि अब चाहिँ जाडोमा धेरै मान्छेहरू मरिन्छ नि त, कठौँतिर पाहाडहरूतिर भयो। अब कतिपय हामी अब गरिब दुखी हामी जस्तो धेरै मान्छे मरिन्छ नि त चिसोले कठौँटिएर। अब हामी त अब अहिले ठाउँमा छौँ, अब राम्रै तरिकामा बसेको हुन्छौँ। कतिपय दुर्गम ठाउँमा त होइन जाडो कति धेरै हुन्छ, प्लस तपाईँको लुगाहरू हुँदैन। अनि त्यही भएर चाहिँ त्यो तरिकाले चाहिँ त्यो हिसाबले चाहिँ मैले चाहिँ सुनेको ठुलो बडाहरूबाट, मलाई पनि थाहा छैन, त्यो चाहिँ मेरो फेरि पोइन्ट अफ भ्यू नभन्नु होला, मैले सुनेको भन्नु मात्रै भनेको। आज चाहिँ अब हामी के के पकाउँछौँ के के पकाउँदैनौँ होला साथीहरू। खास प्लान चाहिँ बेलुकाको थियो, तर अब म गाउँ जानुपर्ने भएको कारणले गर्दा म त्यो बेला बेलुकाको प्रोग्राम पनि क्यान्सल गरेर जाँदैछु। किनभने मेरो चाहिँ भोलि चाहिँ मेरो सानो भान्जाको छेवर छ, अनि त्यही भएर गाउँ जानुपर्ने छ। अनि अहिले चाहिँ अब बिहान चाहिँ हामी त्यही अब नर्मल खानासाना खान्छौँ होला, किनभने अब मासुहरू त खाइ नै रहेको साथीहरू होइन, चाडबाड नै आउनु पर्दैन, पैसा भएपछि जहिले खाने नै हो। पहिला पहिला पो अब मासुहरू पनि पाइँदैन थियो, पैसाहरू भए पनि पाइँदैन थियो। अनि मासुहरू खाँदा अरे दसैँ आयो चाडबाड आयो जस्तो फिल हुन्थ्यो। अहिले त पैसा मात्रै नपाउनु साथीहरू, सरी पैसा मात्रै नपाउनु साथीहरू, सबै कुराहरू ठाउँ ठाउँमै छ होइन, पाइ नै हालिन्छ। अब आज म सत्साली जान्छु अनि तपाईँहरूलाई म उतै गएर पनि देखाउँछु भोलिको लागि के के छ भनेर। अनि आज चाहिँ म तरुल, मेरो त विशेष काम भनेको चाहिँ आज तरुल उसिन्दैछु। अनि मैले हेर्नुहोस् साथीहरू मुख पनि धोएको छुइनँ, यतिसम्म फोहोरी भइरहेको छु, के गर्नु। अनि मैले चाहिँ उसिनेको भनेको चाहिँ मोमोको भाँडामा उसिन्दैछु अलवेज, किनभने मोमोको भाँडामा उसिन्दाखेरि चाहिँ ऊ हुन्छ क्या साथीहरू, के अरे फकफक हुन्छ, त्यो पानीमा उसिन्यो भने चाहिँ सबै च्याङ्ला भएर बस्छ क्या। अनि त्यही भएर जहिले पनि मैले चाहिँ मोमोको भाँडामा उसिन्छु। अनि मैले मोमोको भाँडामा चाहिँ कसरी उसिन्ने भनेर पनि देखेको क्या, त्यो चाहिँ ड्यान्सीको भ्लगमा हेर्छु क्या, चाइनिज केटीको भ्लगमा। अनि त्यसले खालि त्यस्तोमा उसिन्छ, अनि त्यसमा चाहिँ राम्रो पनि हुँदो रहेछ क्या। त्यही भएर गफै गफमा साथी दुध त सबै पोखेछ नि त, हैरान। ठिकै छ। अब मेरो यहाँ हेरौँ कस्तो भएछ, टक्क देखाउनु पऱ्यो तपाईँलाई। यो चाहिँ सिमल तरुलै साथी, आमाम पाकेछ लु अब चाहिँ। यो चाहिँ मैले उसिनेको तरुल है साथीहरू। अनि यसो यत्तिकै खानुभन्दा मलाई अचारसँग धनियाँको अचारसँग मिठो लाग्छ क्या। अनि मैले पिनी पनि सकेको छु। अब घरको मान्छेहरू कता कता गए, अब आफै एक्लै खानु पऱ्यो साथीहरू, आफै पकाउने आफै खाने। एउटा थम्बनेल होइन। खोइ ह्याप्पी माघे सङ्क्रान्ति मयङ्क, यता भन्।
किन?
किन? मैले के भन्दैछु तँलाई? ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे।
यता हेर भन्।
ह्याप्पी माघे सङ्क्रान्ति श्यामा।
यो के तेरो दिमाग, यो चाहिँ यहाँ राख्नुपर्ने हो क्या, यहाँ राख साइडमा, यहाँ अचार हालिदिउँ न हालिदिउँ, त्यो केलाएर यहाँ चाहिँ राख्ने हो। अब चाहिँ हामी तरुल खानुलाई Ready is ready. चाक त कस्तो भयो?
मन पर्दैन।
मन परेन? घर तरुल पो त। यो त मेरो फेभरेट हो।
तपाईँको फेभरेट भयो, मेरो त होइन नि त।
के हो तेरो फेभरेट?
यो।
खा त्यही विषय भए। अब अहिलेको लागि यही नाङ्लोभरि पिज्जा बर्गर सब थोक। आजकलको केटाकेटीहरू मिठो मिठो मात्रै खोज्छन्।
म आजकलको होइन।
कहिलेको हो यो?
म भन्दै 2010को।
2010 भनेको कहिले हो त?
2013।
2013 भनेको कहिले हो त?
कति हो? कति?
मम्मी आएन नि त यार। फोन गरेको आउनु न भनेर उठाउँदैन फोन। हाम्रो चाहिँ ब्रेकफास्ट है है मयङ, ब्रेकफास्ट चलिरहेछ है साथीहरू। मयङ खोल। ओ my God साथीहरू, हाम्रो त भुजाको डल्ला मिस भइगएछ नि हौ। My favourite भुजाको डल्ला त झन्। तिलको डल्ला चाहिँ हामी खाँदैनौँ किनभने मलाई मन पर्दैन तिलको डल्ला, तितो हुन्छ।
मिठै छ त। मलाई मिठो लाग्छ त।
मलाई त मन पर्दैन तिलको डल्ला।
ठिकै छ त।
यो त मिठो हुन्छ नि तिलको डल्ला पो त। खाएको छ? कस्तो हुन्छ अन्त?
मिठो।
कस्तो कलरको हुन्छ?
ब्ल्याक।
ब्ल्याक कलरको हुन्छ? ए कहिले खुवाइस् तैँले?
अस्ति नै हेर्नु।
फोड नै ड्याम्मे।
यसरी।
अँ। खोइ चेस गरौँ मुकबाङ हाम्रो चेस। अब चाहिँ म मासु काट्नु गइरहेको छु साथीहरू। मिलाएर हिँड्नु क्या, क्यामराम्यान बन्दैन पछि भविष्यमा।
म मन लागेको त छैन बन्न।
के चाहिँ बन्छस् त भविष्यमा गएर?
के थाहा।
हँ?
के थाहा हौ।
यो चाहिँ हाम्रो हिजो सुँगुर मारेको।
आर्टिस्ट बनिदिन्छु।
हार्भेस्ट?
आर्टिस्ट।
आर्टिस्ट?
अँ।
कस्तो आर्टिस्ट?
पेन्ट गर्ने नि।
अझै पेन्टर? घरमा पेन्ट गर्नुपर्ने?
नै।
अनि अब यही पकाउने, यही खाएर सतीसाले फुई।
अनि तपाईँ पनि त बरामा वर्क गर्नुभएको थियो त अस्ति नै, कसले पनि रोकेन।
बरामा त धेरै राम्रो हो नि त। म त अब केही नपाएर पो गरेको त। त यत्रो तिमीहरूको पढ्ने लेख्ने उमेर छ, अनि आर्टिस्ट बन्छु, पेन्टर बन्छु भन्दै नि। यो चाहिँ लोकल धराने सुँगुर हो नि फेरि साथीहरू, विकासे पनि होइन। यस्तो दामी तरिकाले पकाइदिने हो। हिजो मैले पकाएको मिठो कि थिएन भन्दा?
छ।
अनि देखिस् म कति मिठो पकाउँछु। म त कुक पो बन्नुपर्ने थिएछ कि के हो पहिला नि। ल छ्या, भुइँभरि झरेर।
ओ गाइज, मेरो मम्मी चुल्हा लिप्नु हुँदैछ, खतरा लिप्नु हुँदैछ।
गाइस होइन?
अँ।
मेरो छोरा युट्युबर बन्ने हो।
नै छ्या, मलाई 1000 सब्सक्राइबर चाहिन्छ फेरि पैसा कमाउन।
सो हाई गाइस, फेरि पनि अहिले चाहिँ म हल्का रेडी भएर मेरो पोको पन्तेरो यहाँ देख्न सक्नुहुन्छ है, बोकेर चाहिँ गाउँ जानु लागेको सतीसाले। अब भोलिको प्रोग्रामको लागि जान आँटेको। अनि जाडो चाहिँ धेरै बढेको कारणले मैले चाहिँ मेरो आउटफिट जस्तो छ, चक्कर्स लाएँ अनि सल त ओढ्नु परिहाल्यो होइन। अनि अब चाहिँ म जान आँटेको। अनि भान्जीहरू चाहिँ बजारमा हुनुहुन्छ, भान्जी पनि आउनुभएको छ नि त।
अनि भान्जीसँगै जाने हो। अनि बजारमा हुनुहुन्छ। अनि अब म चाहिँ एकछिन टाइम लाग्छ भन्नुभएर एकछिन वेट गरेको। अनि त्यसपछि चाहिँ अब जाने, त्यसपछि म तपाईँहरूलाई देखाउँछु के के गर्छौँ भनेर। अघि चाहिँ त्यत्तिकै त्यति मात्रै भिडियो भयो। अनि खानासाना पनि खायौँ, ओऱ्यौँ, काम पनि अब आफ्नो काम गर्दा गर्दा व्यस्त भयो। सो अहिले चाहिँ म चाहिँ नुहाएर ओरेर फ्रेस भएर पनि गाउँ जानु लागेको। So stay tuned for our vlog है त साथीहरू। सो गाइस, अहिले चाहिँ म घरमा पनि छु। अनि मैले चाहिँ घरको कामसाम सकिसकेर अब चाहिँ खाना पकाउन आँटेको। अनि त्यहाँदेखि म चाहिँ दुध पिउँदैछु, गाईको शुद्ध दुध, बाबाले दिनुभएको। अब चाहिँ खानासाना बनाइसकेर कान्छी दिदीकोमा जानुपर्ने हुन्छ। के हाम्रो भान्जीलाई खै ह्याप्पी बर्थडे भनौँ सबैजनाले। Happy birthday. खोइ केक चाहिँ?
अनि
सक्यो त्यति नै ल।
मलाई बुढी काकीले फोन गर्थ्यो कि।
बर्थडेको केक सम्झेर लसुनको काट्नु ल।
काठी के काठी बोकेको थिएँ।
बर्थडे चाहिँ दह्रो खाइँदैछ है हामी।
बजै पनि लाउनुहुन्छ भन्छ, पैसा त आश गरेको होला, के को बजै चलेर। अनि